सुदन गुरुङले गलत गरेका छन्, त्योभन्दा अरूलेभन्दा बढी कारवाही गर्नुपर्छ भन्ने, किनकि हामी राष्ट्र समृद्ध बनाउने अभियानमा छौँ। तसर्थ उहाँले राम्रै काम गर्नुहुन्छ भने उहाँलाई चाहिँ फेरि पनि के अरे चाहिँ अनुसन्धानमा उहाँ पर्नु भएन भने फेरि चाहिँ आएर चाहिँ गृहमन्त्री बन्न सक्नुहुन्छ कि?
भएका कल कारखाना, टायर उद्योगदेखि लिएर कपडाका उद्योगदेखि लिएर ती उद्योगमा रास्वपा सरकारले अहिले विशेष रूपमा निरीक्षण गरिरहेछ। उहाँको चुनावमा उहाँको उम्मेदवारी रहन्छ कि रहन्न, यो विषयमा हामी कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ केशव राज अधिकारी सर, नमस्कार सर, धेरै धेरै रवि लामिछानेले चुनावभन्दा अगाडि जनता माझ दिएको बाचा, लाखौं सहकारी पीडितको बचत रकम फिर्ता गर्ने जुन बाचा दिएका थिए नि, त्यो बाचा अनुसार सहकारी बचतका पीडितहरूलाई भट्टाभट बचत रकम फिर्ता गर्दैछन्।
नमस्ते नमस्ते।
कस्तो लागिरहेछ? खुसी छाएको छ जनता भनिन्छ नि।
यो खुसी अझै पनि नेपाली जनताले पर्याप्त मात्रामा पाउन सकिसकेको छैन, किनकि सरकार भर्खर अब 60 दिन 2 महिनाको फेरिफेरिमा कुद्दैछ होइन। जब आफ्नो एउटा चाहिँ कार्यकालसम्म अथवा एक वर्षको अन्तरालसम्म हेरौँ, यसले एउटा चाहिँ रूपरेखा तयार गर्छ कि नेपाल अब साँच्चीकै समृद्धिको यात्रामा अगाडि बढेको छ भन्ने विषयमा अगाडि लान्छ। त्यसलाई यसमा ढुक्क रहनु होला। सहकारी पीडित मात्रै होइन, यहाँ त व्यवसायी पीडित पनि छन्, श्रमिकहरू पीडित पनि छन्, कहीँ श्रमिकहरू चाहिँ भनौँ न उद्यमित असाध्यै राम्रो पनि छन् भने धेरै ठाउँमा धेरै प्रकारका पीडितहरू छन्। यसलाई साँच्चीकै एउटा चलाउने चिज के हो त भन्दा मेकानिजम हो, जो मेकानिजम राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँछ, सिस्टम हो, सिस्टम राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँछ। ताकि तपाईँको यो ट्राफिक जामकै कुरा गर्नुहोस् होइन, त्यो चाहिँ ट्राफिक जाम पनि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा यस्तो मेकानिजम बनाउँछ ताकि जाम हुँदाखेरि पनि सहज होस्। यहाँ त अहिले लाइन क्रसिङ गर्दा यताउति हिँड्ने आदि इत्यादि छ नि, अनि यो पनि चाहिँ तपाईँको सिस्टम ढङ्गले लान्छ राष्ट्रिय स्वतन्त्र पार्टीले। अहिले एउटा सुरुवातको चरणमा मात्रै छ, दौरानमा मात्रै छ। यतिखेर तपाईँले देख्नु भएको छ विभिन्न खालको चाहिँ हत्कण्ड अपनाएर चाहिँ सदनहरू अवरुद्ध गरिराखेका छन्। पुराना राजनीतिक दलका मान्छेहरूले सदनलाई किन चाहिँ त्यसरी अवरुद्ध गरेको छ होइन? यो त त्यो सदन भने त्यो एउटा नीति नियम बनाउने थलो हो नि। आज धेरै विषयको
बालेन नआएपछि अवरुद्ध नगरेर के गरेर बस्नुपर्ने?
होइन, बालेनजीको त्यहाँ आवश्यकता छैन, आउने बेलामा आउनुहुन्छ। न्यायसङ्गतले के भन्छ
त्यसो भए हाम्रो प्रधानमन्त्रीको आवश्यकता कहाँ हो? 2 महिना बितिसक्यो, उहाँको बोली चुइक्क सुन्न पाएको छैनन् मान्छेले, उहाँको बोली कस्तो छ भन्ने बिर्सिसके। पुरानो अन्तर्वार्ता हेरेर चाहिँ मान्छेको ऊ यस्तो पो बोल्छ नि हाम्रो प्रधानमन्त्री भनेर पुरानो अन्तर्वार्ता हेर्नुपर्ने अवस्था आयो कि उहाँको एउटा मिठो बोली सुन्नको लागि।
यस्तो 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 भयो। यसलाई मैले कसरी बुझेको छु भने बोल्ने होइन, अब काम गर्ने बेला हो। बुझ्नु भने कि जब हामी काम गर्छौँ नि, सुन्नु न, जति नै सकिन्छ के बोल्ने ठाउँ त उहाँ बोलिराख्नु भएको छ।
बोल्दै नबोलेर काम गर्ने होइन, माया पो नबोली नबोली हुन्छ त केशव सर।
सुन्नु न, काम गर्ने ठाउँ उहाँले, सुन्नु न, काम गर्ने ठाउँ उहाँले मेकानिजम बनाइराख्नु भएको छ, काम गर्नलाई बोलिराख्नु भएको छ। भाषणबाजी गर्ने, मिडिया ट्रायल गर्ने, चाहिँदा नचाहिँदा कुरा गर्ने, अरूलाई गाली गर्ने, अनायस तपाईँको रिबन काट्न कुद्ने हो, मलाई खादामाला लगाइदेऊ। देख्नु भएको छ एउटा खादामाला लगाएको कति फरक भिन्नता हेर्नुहोस् न, यहीँ छ त, छैन?
होइन, कतिपय छ नि यो नबोल्ने नबोलेरै काम चल्ने भनेको नि प्रेमका जोडीमा हो कि केशव सर?
होइन होइन होइन, यो
मायामा नबोली नबोली अनस्पोकन लभ हुन्छ कि, त्यसलाई नबोली नबोली प्रेम हुन्छ नि।
हो त्यो पनि त
तपाईँले कलेजतिर गर्नुभएको प्रेम जुन छ नि, हो त्यो प्रेम हो।
होइन, त्यो तपाईँले सुन्नु न, यो त यो देशको प्रेमको लागि उहाँ नबोल्नु भयो होला नि त, तपाईँकै शब्दमा भन्नुहुन्छ नि देशप्रेमी मान्छेहरू।
तर देशमा त बोल्नु पर्यो होला, तर देश त नबोली नबोली चल्दैन होला।
देश चल्दैन होला होइन, चलिसकेको छ। विश्व अन्तर्राष्ट्रियको चाहिँ तपाईँको आँखामा गइसकेको छ कि अब राज्य कसरी सञ्चालन गर्छ राष्ट्रिय स्वतन्त्र पार्टी भनेर, होइन भनौँ न। त्यसमाथि पनि नेपाललाई चाहिँ 10औँ स्थानमा जो राखेको छ, यसले चाहिँ त तपाईँ हामी यसै चाहिँ असाध्यै खुसी मान्नुपर्ने विषय हो यो, होइन। तसर्थ नबोल्ने भन्ने विषयले यसलाई ठुलो अर्थ राख्दैन होइन। यो चाहिँ किनभने बोल्ने होइन, काम गर्ने बेला हो, काम गर्नुपर्छ। साथीहरूलाई चाहिँ हामी त्यही आग्रह गर्छौँ, काम गर्नुहुन्छ उहाँले। हाम्रो प्रधानमन्त्रीको साथमा मन्त्रीमण्डलका साथीहरूले बोलिराख्नु भएको छ, सस्मित पोखरेलजी चाहिँ उहाँले बोलिराख्नु भएको छ।
यति बेला छ नि बिग ब्रेकिङ न्युज आएको छ। पूर्व गृहमन्त्री हुनुहुन्थ्यो नि हाम्रो सुदन गुरुङ, सुदन गुरुङ चाहिँ फेरि गृहमन्त्री बन्ने तयारी व्यापक छ।
सुदन गुरुङ
उहाँमाथिको अनुसन्धान तीव्र गतिमा अगाडि बढाइएको छ। यदि निर्दोष भएपछि उहाँलाई चोख्याएर फेरि गृहमन्त्री बनाउने हल्ला बढी छ है,
यो विषयमा असाध्यै सही कुरा राख्नुभयो। सुदनजीको विषयमा, गृहमन्त्री पूर्व गृहमन्त्री सुदनजीको विषयमा चाहिँ त्यो अहिले मिडिया ट्रायल देख्नुभएको छैन, 10 लाख रुपियाँ दिएर चाहिँ यो कुरा राख्दै भ्रामक समाचार निकालिदिए होइन भनिराखेको त आइराखेको छ नि, त्यो हामीले बुझ्यौँ नि, देख्यौँ नि।
त्यो पनि आरोप भन्ने कुरो छ। फेरि
होइन, आरोप भन्ने कुरा त भोलि त छानबिनले चाल पाउला नि त। गृहमन्त्री छानबिनमा गएर कारवाही गर्ने हो भने त छानबिन त किनभने स्पष्ट जनताले देख्छ नि, हेर्नुहोस् यहाँ, होइन भन्नुहोस् न। कुनै व्यक्तिले गएर प्रधानमन्त्रीले त्यसलाई सुदन गुरुङ हाम्रो पुरानो गृहमन्त्री हो, त्यसलाई बचाउनुपर्छ भने हामी कहीँ भन्दैनौँ। हेर्नुहोस्, सुदन गुरुङले गलत गरेका छन्, त्योभन्दा अरूलेभन्दा बढी कारवाही गर्नुपर्छ भन्ने, किनकि हामी राष्ट्र समृद्ध बनाउने अभियानमा छौँ। तसर्थ उहाँले राम्रै काम गर्नुहुन्छ भने उहाँलाई चाहिँ फेरि पनि के अरे चाहिँ अनुसन्धानमा उहाँ पर्नु भएन भने फेरि चाहिँ आएर चाहिँ गृहमन्त्री बन्न सक्नुहुन्छ। के ठुलो कुरो त?
भनेपछि तपाईँले यसरी भन्दै हुनुहुन्छ कि सुदन गुरुङ फेरि पनि गृहमन्त्री बन्दै हुनुहुन्छ, उहाँमाथि लागेको आरोपको सही हिसाबले छानबिन हुँदैछ र उहाँ गृहमन्त्री भएपछि ठगहरूको भ्रष्टाचारीहरूको भागाभाग चल्छ त्यसो भए, होइन?
ठगहरूको भागाभाग त किन चल्न पर्थ्यो र?
किनकि उहाँ गृहमन्त्री भइसक्यो, हतकडी लाउने त बहुत धेरै समाचार सुनिन्थ्यो नि।
सुन्नु न, धेरै छन्, धेरै मान्छेहरू छन् होइन,
अहिले त धेरै ठुला ठुला नेताहरूलाई, उद्योगपतिहरूलाई या भनौँ ठगहरूलाई, बिचौलियालाई जेल हालेको, हतकडी लगाएको समाचार नसुन्दा पनि जनतालाई वाक्क लागिसक्यो कि।
आउँछ, त्यो दिन पनि आउँछ। अहिले इन्भेस्टिगेसन भइरहेछ, सबै सेक्टरमा इन्भेस्टिगेसन भएको छ। तपाईँलाई चाहिँ ठुल्ठुला उद्योगपतिहरू छ नि, चाहे चाहिँ यो जोसुकै भन्नुहोस्, मैले नाम नलिउँ, तिनीहरू अझै सतर्क हुनसक्छ होइन। त्यो सबै उद्योगपतिहरू चाहिँ तपाईँको अहिले चाहिँ एउटा चाहिँ आफ्नो कुकृत्यहरू, कुकामहरूलाई लुकाउने, ढाकछोप गर्ने प्रत्यारमा लागिराखेका छन्। हामीले जति गरे पनि हामीले चाहिँ प्रमाणसहित हामी तिनीहरूलाई कारवाही गर्ने हो, देशको जनतालाई, राष्ट्रलाई लुट्ने मान्छेहरूलाई कारवाही गर्ने हो होइन। त्यो भएको हुनाले अहिलेको सरकार गम्भीरताका साथ काम गरिरहेको हुनाले अहिले त्यति चाहिँ बोलिराख्नु भएको चाहिँ छैन। यसलाई अन्यथा लिन आम जनताले परेन।
यता हेर्नुहोस् त, हेटौडा सिमेन्ट कारखानादेखि लाएर थुप्रै देशमा बन्द भएका कल कारखाना, टायर उद्योगदेखि लाएर कपडाका उद्योगदेखि लाएर ती उद्योगमा रासपा सरकारले अहिले विशेष रूपमा निरीक्षण गरिरहेछ। भट्टाभट सुरु र सञ्चालन गर्ने तयारी छ।
त्यति मात्रै होइन, नेपाली छाला जुत्ता कारखाना भन्नुहोस् न, बाँसबारीको होइन, बाँसबारीको छाला जुत्ता कारखाना
भनेपछि बालेन सरकारले बन्द भएका उद्योग कल कारखानाहरू जसले पुराना नेताहरूले वर्षौँ सालदेखि अखडा बनाएको र बेचेका ती कल कारखानाहरूको के फेरि पुनर्जन्म हुने हो?
यस्तो भयो। पुरानो राजनीतिक दलका मान्छेहरूले त्यहाँका कर्मचारीहरूलाई राजनीतिक दलको भाँडो बनाए, राजनीतिक भाँडो बनाए होइन। व्यावसायिक त तपाईँको 25% पनि बेनिफिट दिन नसक्ने, ताकि त्यो सिस्टमले कामै गरेन। त्यहाँ सबै राजनीति गर्ने, आएको सामानहरू पनि उनीहरूलाई आफ्नो आफ्नो ढङ्गले बाँड्ने आदि इत्यादि कम्पनी डुबेर बन्द गर्ने अवस्था बनाए। अहिले बालेन सरकारले अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले के भनेको छ भने पुराना सम्पूर्ण कम्पनीहरू मिलेसम्म, भ्याएसम्म त्यसलाई उत्खनन गर्ने, मर्मत गर्ने, सम्मार गर्ने, त्यसलाई फेरि पुनः सञ्चालन गर्ने र हजारौँ श्रमिकहरूले त्यहाँ रोजगार पाउँछन्। नयाँ विदेशको लगानीको कुराहरू सुनिराख्नु भयो होला तपाईँले होइन। विदेशको लगानीको पनि त्यत्तिकै मात्रामा अहिले भित्रिने खोज्दैछ होइन। हाइड्रोको विषयमा तपाईँले सुनिराख्नु भएको छ होइन। हाइड्रो पनि नेपालमा चाहिँ ठुला ठुला हाइड्रोहरू बन्दैछन्, बाटोको कुराहरू छ, रूपलाइनको रूपवेको कुराहरू आइराखेको छ होइन। यी सबै अफिसहरू तपाईँलाई एउटा कुरो थाहा छै छैन, जापानमा जस्तै तपाईँको त्यो ट्रेन के भन्छ यसलाई चाहिँ, के बस भन्छ, एयर बस चाहिँ होइन, अर्को एउटा चाहिँ बस छ एउटा तारमा हिँड्ने होइन, त्यो खालको electronic bus, bullet train पनि होइन, बुलेट ट्रेन जमिनबाट हिँड्छ, त्यो चाहिँ तारमा उल्टो झुन्डेर हिँड्ने, माथिबाट हिँड्ने होइन।
bullet train ए त्यो बन्दैछ,
त्यो चाहिँ हाम्रो यहाँ चाहिँ होइन थापाथलीमा अफिस छ त्यो होइन, थापाथली अफिस छ, ट्रली बस पनि होइन, त्यसलाई अर्को के बस भन्दा मैले ठ्याक्कै नाम बिर्सेँ।
त्यो सपनामा देखे जस्तो। ट्रली बस,
भनेपछि अलिकति छ नि, अलिकति त्यसलाई चाहिँ देशलाई कसरी चाहिँ विकास र समृद्धि गर्न सक्छ भन्ने विषयमा राज्य चिन्तित भएर धेरै प्रकारका कुराहरू त्यहाँ जोडेर काम गरिराखेको छ।
मोनोरेल,
बुझ्नुभयो नि कि हिजो तपाईँको बाटो बनाउन दिँदाखेरि 50 करोड 1 करोड भनौँ न 4 करोड 5 करोड दिँदा आफ्नै मान्छेलाई ठेक्कापट्टा दिने, ठेकदारहरूले काम नगर्ने, त्यस्ता ठेकदारहरू कारबाही पर्दैछन् भनेपछि एकैचोटि जादुको छडी राष्ट्रिय स्वतन्त्र पार्टी नभए तापनि जादुको छडी भएको छ है भन्ने हिसाबले चाहिँ काम गरेर अगाडि लानुपर्छ भन्ने कुरा चाहिँ हाम्रो आग्रह छ। सम्पूर्ण मान्यज्यूहरूलाई पनि हामीले त्यही भनिराखेका छौँ, तपाईँ मान्य विगतको भन्दा अहिले के फरक पाउनुभयो? हिजो काङ्ग्रेस एमालेका मान्यहरू हुनुहुन्थ्यो
माननीय भन्न पाइँदैन अहिले त। तपाईँले के फरक खोज्नु भयो फेरि?
होइन न, सुन्नुहोस् न त्यो
माननीयलाई अहिले हाननीय पनि भन्न थालिसके सर।
होइन न, सुन्नुहोस् न, मैले के भन्दैछु भने अरूभन्दा हामी फरक के चिजमा भयो त? विगतकै ट्रेनमा जाने हो भने हामी राष्ट्रिय स्वतन्त्र पार्टी भएर होइन यत्रो चाहिँ दुई तिहाईको बहुमत
तर तपाईँहरूले माननीय भन्ने शब्द चाहिँ माननीयहरूलाई प्रयोग नगर्न भनेर पार्टीले व्हिप जारी गरेको छ होइन? तर यो शब्द मात्रै प्रयोग नगर्दा के भयो त? यहाँ थर्काउनेहरू सांसद, तपाईँहरूको पार्टीका सांसदहरू चाहिँ पत्रकारसँग झर्किएर बोल्ने, विपक्षीसँग कटाक्ष गरेर बोल्ने, ज्वाला सनौरलाई पत्रकारको जिब्रो काटिदिन्छु थुतिदिन्छु भन्ने यो शब्द त राम्रो भएन नि होइन?
यस्तो भयो।
माननीय जस्तो भयो त शब्द
मैले सुन्नु न, यो एउटा कुरा के छ भने सबै मान्यज्यूहरू, सबै सांसदहरू एउटै विवेकशील, एउटै चेतना, एउटै सोच, एउटै विचार भएको हुँदैन।
हुनु पर्यो, हुनु पर्यो, हुनु पर्यो।
सुन्नु न, काममा सुन्नु, राजनीति सुन्नु राजनीतिक विचार लाइन र व्यक्तिगत विचार लाइन फरक हो।
नेता भनेको हुनु परेन, छुट हुन्छ त्यसलाई।
राजनीति विचार लाइनमा एउटै हुन्छ।
मैले कुरा गरेको शिष्टताको कुरा गरेँ।
सुन्नु न, शिष्ट त कानुनी बनाउने सवालमा राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ यो चाहिँ तपाईँको चाहिँ स्थानीय निर्वाचन पुनरावलोकन गर्नुपर्छ, ठिक हो। प्रदेशलाई पनि तपाईँको यसलाई पुनरावलोकन गर्नुपर्छ। अहिले महाल सदन नभएको हुनाले हामीले अहिले तत्काल केही गर्न सकेका छैनौँ होइन। त्यस कारणले छिटो अलिकति अगाडि नै लगभग लगभग तपाईँलाई के चाहिँ मैले भन्छु भने वैशाखतिर चाहिँ हाम्रो दुइटै चुनाव एकैचोटि हुनुपर्छ र गर्नुपर्छ। राष्ट्रिय आउने वैशाखमा यो चाहिँ प्रदेश सरकारको निर्वाचन र चाहिँ स्थानीय तहको निर्वाचन एकैचोटि हुनुपर्छ होइन।
आउने वैशाख।
अनि मात्रै एउटा के हुन्छ भने तपाईँको हेर्नु एउटै मान्छे यहाँबाट चुनावको लागि चाहिँ कहाँसम्म ताप्लेजुङ पाथर तेह्रथुमसम्म होइन त्यसरी चाहिँ कुदेर जानुपर्छ, कति दिन लाग्छ, कति खर्च हुन्छ भन्नुहोस् त। त्यसको लागि पनि जानेलाई नि खर्च, आउनेलाई नि खर्च, फेरि तपाईँको चाहिँ उम्मेदवारलाई पनि त्यस्तै र राज्यलाई झन् बढी घाटा। त्यस कारणले सबै निर्वाचन एकैचोटि लिएर गएर अर्को निर्वाचनसम्म चाहिँ नेपालमा धेरै कानुनहरू परिवर्तन भएर राज्यले नयाँ रूपरेखा लिएर गएर काम गर्ने शैलीमा चाहिँ राज्य अगाडि बढिराखेको देखिन्छ।
भनेपछि यति बेला छ नि, यति बेला चाहिँ रासोपाको सभापति रवि लामिछाने भारत भ्रमणमा जाने कुरा चर्चामा आएको छ, तर सरकारलाई यो कुरा थाहा छैन। यो बालेन शाहलाई नभनिकन सुटुक्क मोदीसँग भेटवार्ता गर्ने रविको योजना यो के हो? यो शङ्कास्पद छ कि छैन?
यस्तो सुन्नुहोस् न, केही शङ्कास्पद लिन नै पर्दैन, केही दिन नै पर्दैन, बुझ्नुभयो नि कि बालेन सरकारलाई मोदी सरकारले बोलाएको थियो, ठिक हो, इन्डियाबाट निमन्त्रणा आएको थियो, तपाईँ आइदिनुहोस् भ्रमण गर्नलाई हो, मलाई भेट्न आइदिनुहोस् भनेको थियो। अब उहाँले के जवाफ दिनुभयो? मौन जवाफ के आयो, के बुझ्नुभयो तपाईँहरूले?
के बोल्नु भएन?
हाम्रो बुझाइमा के छ भने भारतलाई भेटिहाल्न पर्ने रिजन चाहिँ के हो, बुझ्नुभयो नि कि? कुनै पनि रिजन छैन त हो। म चाहिँ प्रधानमन्त्री भएँ हो, मलाई आशीर्वाद ले भनेर भन्नु चाहिँ ऊ आशीर्वाद दिने यहीँ आउनु पऱ्यो, शुभकामना दिन आउनु पऱ्यो, आशीर्वाद होइन शुभकामना लिने हो होइन भन्नु न, होइन हामी चाहिँ आशीर्वाद थाप्न जानु पर्ने, त्यो परम्परा पनि अन्त्य गर्नुपर्छ। विशेष कामले आफ्नो छिमेकी राष्ट्रसँग होइन एउटा राज्यको दुईवटा राज्यको बिचको ठुला ठुला सन्धि सम्झौताहरूदेखि लिएर होइन काम गर्न पर्ने योजनाहरूदेखि लिएर त्यस्तो चिज छ भने प्रधानमन्त्रीले गएर डिलिङ गर्ने, छलफल गर्ने आदि इत्यादि हुन्छ। अनायासमा जाने यहाँबाट कोहीले चाहिँ राँगो भैँसी मुर्रा बोकेर लिएर आउने, कोहीले नौटङ्की नाच हेरेर आउने, यस्तो खालको चाहिँ हामीले चाहेको होइन। किन भन्नु न, यो त्यहाँ मात्रै गर्न खोजेको होइन, अन्तर्राष्ट्रिय जगतमा मात्रै गर्न खोजेको होइन। बालेन शाहले चाहेको भए धेरै राष्ट्र घुमिसक्नुहुन्थ्यो, धेरै ठाउँबाट आइसकेको थियो, तर उहाँले अहिले के भने राज्यकै निमित्त एउटा कानुन कसरी बनाउनु र कसरी चाहिँ समृद्ध बनाउने भन्ने मात्रैमा उहाँको ध्यान छ। र अहिले चाहिँ तपाईँलाई जो रवि लामिछाने अहिले जाँदै हुनुहुन्छ, अहिले एउटा छिमेकी राष्ट्रमा विभिन्न कार्य जान सक्नुहुन्छ, त्यो स्वाभाविकै हो, त्यो ठुलो कुरो होइन। सभापति चाहिँ कहीँ पनि जानै नहुने भन्ने नि छैन। अब तपाईँको तालमेलै छैन भन्नुहुन्छ भने तालमेल नहुने कुरा पनि भएन। पार्टीको महाधिवेशन हुँदैछ, पार्टीभित्र चाहिँ सरकार उहाँले चलाइराख्नु भएको छ, पार्टी उहाँले रविले चलाइराख्नु भएको छ होइन भन्नु न, बालेन सरकारले सरकार चलाइराखेको छ, उहाँहरू दुईको तालमेल नभए त मिल्दै मिल्दैन नि। के मैले चाहिँ तपाईँलाई मिडिया राखेर मैले चाहिँ बालेनसँग चाहिँ छलफल गरेर म गएको है भन्नुपर्छ भन्ने छ र? छैन नि।
तर एउटा कुरा नि, बालेन शाह भारतको निम्तोमा भ्रमणमा जान चाहनु भएन। सीमा विवादले उहाँ अडान लिएर नसुल्झिएसम्म भारत जाने उहाँको कुरा रोकिएको छ। औपचारिक राष्ट्रको नामबाट भनौँ न प्रतिनिधित्व गर्दै भारत भ्रमणमा जाने कुरा रोकिएको छ। तर यता रवि लामिछाने चाहिँ राष्ट्रको अथवा राष्ट्रियताको अथवा चाहिँ सरकारको प्रतिनिधित्व गर्दै जान त मिल्दैन अहिले, उहाँको त आफ्नै हिसाबले जानुभएको छ।
उहाँ आफ्नै छ।
तर सीमाको विवादको विषयमा उहाँ बोल्नु चाहिँ बोल्नुहुन्न होला, तपाईँलाई के लाग्छ?
अहिले यस्तो छ, उहाँको आवश्यकता अनुसारले के कामले जानुभएको छ त्यो कामलाई बोल्नु होला। सीमा विधामा सुन्नु न, उहाँ व्यक्तिगत कुराहरू मैले भन्नु मिल्छ, सुन्नुहोस् न,
त्यसो भए किन के कामले जानुभएको छ उहाँ? किन नयाँ दिल्लीमा के पाक्छ त्यहाँ? जब सरकार बन्छ नयाँ दिल्लीमा के पाक्छ, कसले पकाउँछ?
सुन्नु न, म आफू तपाईँलाई थाहा छ, म पनि इन्डिया जाँदैछु, गोवा जाँदैछु, म पनि सुन्नु
तपाईँ जाने त गोवा हो नि त, नयाँ दिल्लीमा जाने हो नि तपाईँ।
न, इन्डिया जाँदैछु भनेपछि इन्डिया नि त त्यही पऱ्यो नि त, गोवामै आउन त सक्दैन कोही त। म गएको नि ठुल्ठुलो मान्छेहरू भेट्न गएको त्यो होइन।
तर नयाँ दिल्लीमै प्रायः जाने हो क्या नेपाली नेताहरू?
सुन्नुहोस् न, जो जो जहाँ जहाँ गए पनि जे जे भए पनि उहाँको व्यक्तिगत काम हुन्छ, व्यक्तिगत कामलाई कसैलाई भन्नुपर्छ भन्ने जरुरत छैन होइन। त्यस कारणले गर्दाखेरि यसलाई धेरै बहस बनाउन मिल्दैन, पर्दैन। तर एउटा कुरो सत्य चाहिँ के हो भने बालेन शाहले चाहिँ कुनै पनि राज्यको चाहिँ एउटा चाहिँ सानोतिनो चाहिँ फाइदाको लागि, स्वार्थको लागि गएर भेट्ने होइन, चाहिँ म चाहिँ यो बने भन्ने त्यो भन्नुभन्दा पनि राष्ट्र र राष्ट्रियतालाई के काम हुन्छ त्यसको विषयमा हो भने छलफल बहस गर्न तयार छु र जान्छु पनि भनिराख्नु भएको छ।
त्यसो भए जीबी राई कहाँ हुनुहुन्छ होला? कहाँ हुनुहुन्छ? पृथ्वीको कुन कुनामा हुनुहुन्छ?
जुन कुनामा भए पनि उहाँले माथि भनौँ न, उहाँले चाहिँ जुनै पनि हालतमा जहाँसुकै भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले समातेर ल्याएर उसलाई कारबाही गर्छ।
कसले समात्छ?
जनतामा टाइम लाग्छ नि, टाइम लाग्छ नि, सुन्नु, टाइम लाग्छ नि, कुन ठाउँमा कसरी बस्नु भएको छ, धेरै चिज पत्ता लगाउनुपर्छ।
60 दिन भइसक्यो केशव सर, 60 दिन भइसक्यो, टाइम लाग्छ।
अरूको देशमा सुन्नु न, अर्काको देशमा लुकेर बसेको मान्छे होइन, कुन देशबाट कुन ठाउँ गइराखेको छ, कुन अवस्थामा बसेको छ, सहज तपाईँले भने जस्तो छैन।
सरकारले चाह्यो भने टाइम लाग्छ, प्रविधि छैन।
प्रविधि छ, तपाईँले हामीले भने जस्तो हुँदैन, तर टाइम लाग्छ, आउँछ एक दिन 5 दिन। त्यो चाहिँ के भन्छ नि, यो पातालभित्र भयो नि होइन, धरतीमाथि भयो नि, आकाशमाथि गए पनि उसलाई चाहिँ लिएर आएर चाहिँ कारवाही हुन्छ, पर्छ, छिट्टै पर्छ।
त्यसपछि जीबी राई कहिले पक्राउ पर्छन्?
मेरो विचारमा एक महिनाभित्रमा पक्रा पर्नुपर्छ,
ए भने तपाईँ यसो भन्दै हुनुहुन्छ कि जीबी राई एक महिनाभित्रमा सरकारको फन्दामा,
पर्न सक्छ।
तर जीबी राईले त न्याय पाए होइन,
जे न्याय किन पाउने, जीबी राईको न्याय पाएको छैन।
मुद्दा फिर्ता भयो त, रवि सँगसँगै भयो नि,
रवि सँगसँगै भए पनि उहाँलाई सरकारले छोड्दैन।
मुद्दा त फिर्ता भयो।
मुद्दा त रविको फिर्ता भएको छ, उहाँ पूर्ण रूपमा फिर्ता भएको छैन होइन, मलाई जहाँसम्म लाग्छ। तर उहाँ एक दिन नै 5 दिन सहकारी मुद्दामा फन्दामा पर्छ। जनताले अहिले हेर्नुहोस्, सहकारीका साथीहरूले मलाई पनि कतिले फोन गरेर आइरहेको थियो। अहिले चाहिँ सहकारी साना साना तिन रकमहरू तिरिराखेको छ। कतिपय मान्छेहरूले के बोलेको छ, नेपाल सरकारको पैसा दियो अरे जनतालाई। नेपाल सरकारको पैसा जनतालाई नदिए कसलाई दिने, विदेशी दलाललाई दिनुपर्ने। एक त सहकारीको पैसा सहकारीकै मान्छेहरूलाई दिएको छ, नेपाल सरकारको पैसा होइन त्यो, होइन भन्नुहोस् न। जो नेपाल सरकारले अहिले वितरण गरेको पैसा त नेपाल सरकारको होइन नि त्यो त, सहकारीकै व्यवसायहरूबाट चाहिँ व्यवस्थापकबाट चाहिँ उठाएको पैसा दिइराखेको छ क्या। तर अनावश्यक हल्ला गर्ने त्यो कस्तो खास प्रवृत्ति भयो कि हामीले चाहिँ राजनीतिक चेतना कहिले दिने यिनलाई के होइन, यस्तो खालको चाहिँ समस्या आइरहेको छ नेपालमा।
यति बेला छ नि, अहिले यति बेला चाहिँ निकै नयाँ कुरा आएको छ क्या। हर्क साम्पाङले आफ्ना पार्टीका सबै कार्यकर्ता नेताहरूलाई निर्देशन उर्दी जारी गरेका छन् कि आफ्नो कार्यक्रममा, ब्यानरमा, प्रचार सामग्रीमा हर्क साम्पाङको अनिवार्य रूपमा चाहिँ तस्बिर राख्नुपर्ने।
यो मान्छे त मान्छे होइन जस्तो लाग्छ। तपाईँले प्रश्न सोध्नुहुन्छ, अब उसले सुन्नुहोस् न, सांसद त कहिलेकाहीँ त जे भएर नि धेरै मान्छेहरू त्यस्ता सांसद भएको छन्।
मान्छे होइन, सांसद हो, सांसद उहाँ
तपाईँले के भन्नु होला भने आफ्नो मेरो पोस्टरको टी सर्ट मैला आएर चाहिँ हिँड्छ ल्याङफ्याङ ल्याङफ्याङ गरेर हिँड्छ, त्यस्तो नेता हुन्छ यार। विज्ञापन किन गर्नु पऱ्यो क्या उसको?
कहाँ उहाँले आफ्नो मात्रै कुरा गर्नुभयो र पार्टीको कुनै पनि कार्यक्रममा, प्रचार सामग्रीमा
अनि सुन्नुहोस् न, त्यस्तो नि हुन्छ यार। व्यक्तिको व्यक्तिको झन्डा बोकेर हिँड्ने, त्यो अधिनायकवाद बन्ने, त्यो किमजोङभन्दा खतरा मान्छे हो यो। हेर्नुहोस् न, उसको त्यो उहाँलाई मात्रै लाग्ला, हामीलाई लाग्दैन त्यसका निर्देशन।
निर्देशन दिइसक्नु उहाँले। किङजोन भन्दा खतरा।
त्यो खतरा हुनसक्छ। त्यो मान्छे एकदम स्वार्थ, असाध्यै लोभी, मभन्दा जान्ने कोही छैन होइन, मैले भन्दा बुझेको केही छैन, दुई कौडीको मान्छेले अब त्यस्तो भनेपछि त्यो विषयमा धेरै नजाउँ। किनकि हर्क साम्पाङ मैले फेरि पनि भन्छु बुजुर्ग मान्छे हो ऊ चाहिँ, तपाईँको एउटा चाहिँ त्यसलाई कस्तो खालको भन्छ, एउटा अर्धचेत भएको मान्छे हो। अर्धचेत भएको मान्छेले जे पनि बोल्न सक्छ। त्यो सहज पानीमा भन्छ नि, सहज नमिलेको सहज के भन्छ एउटा शब्द छ, मैले बोल्दिनँ त्यो कुराहरू। तसर्थ हर्क
ए फोहोर बोल्नुपर्ने अवस्था आयो।
साम्पाङ चाहिँ तपाईँको मेरो नजरमा चाहिँ ऊ लायक मान्छे होइन। मैले पटक पटक भनेको छु, आज सिङ्गो नेपाली जनताहरूले भनिराखेको छ कि हर्कलाई कस्तोले बनायो, हर्कले किन यस्तो गर्दैछ भनौँ न। उसको मैले भने नि कुनै पनि एङ्गलबाट ऊ चाहिँ नेता बन्ने लायकको मान्छे त नविचारले हेर्नुहोस् न, ढुङ्गा बोकेर देश बनाउँछु भन्छ, यो कहाँ पुगेर पुगेन ढुङ्गा बोक्न लाउनु भयो त एउटा बोकिराखे भइहाल्यो नि त, बन्ने भयो देश।
अनि के बोक्ने, अनि के बोकेर देश भन्छ त?
त्यो होइन। राष्ट्र एउटा चाहिँ विश्व चाहिँ तपाईँको अहिले यो चाहिँ आइटीको युगमा पुगेको छ, एआईको युगमा पुगेको छ होइन। यसलाई हामीले कसरी प्रयोग गर्ने होइन भन्नुहोस् न। यस्तो जमानाको अनुसारले चाहिँ हामीले प्रयोग गर्न सक्यौँ भने राष्ट्र समुन्नत भएर जान्छ। अहिले त एआईको जमानामा आएको छ। कृषिलाई कसरी चाहिँ हामीले चाहिँ नेपालमा होइन आत्मनिर्भर कृषिहरू मात्रै होइन, व्यावसायिक कृषि कसरी चाहिँ फैलाउन सक्छ, विदेशबाट कुनै पनि सामानहरू नलिएर आउने, स्वदेशमै उत्पादित सामानहरू खाने होइन, अर्ग्यानिक सामानहरू खाने, पशुपालनदेखि लिएर पशुपन्छीदेखि लिएर सबै कृषिका सामानहरू औजारहरू सबै चाहिँ नेपालमै उत्पादन गरेर नेपालीहरूले प्रयोग गर्ने, विदेशमा चाहिँ तपाईँको बरु निर्यात गर्ने होइन भन्नु न। यस्ता खालको त प्रविधिको विषयमा काम गर्न पऱ्यो नि, बाटो कस्तो बनाउने त्यो विषयमा जान पऱ्यो नि। त्यस कारणले यो विषयमा हामीले हर्कको विषयमा धेरै बहस गरेर टाइम फाल्नुभन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले देख्नुभएको छ तपाईँले स्थानीय तहदेखिको होइन एउटा चाहिँ वडा अधिवेशन गर्दै होइन, अहिले नगरपालिकाको अधिवेशन धमाधम भइरहेको छ 17 गतेसम्म, 24 गतेसम्म जिल्ला अधिवेशनहरू सक्नै पर्नेछ, 26 गतेसम्म प्रदेश अधिवेशन सक्नै पर्नेछ। त्यसपछि गएर चाहिँ के भन्छ अर्को चाहिँ लगभग अब 7, 8, 9 गते असारमा महाधिवेशन भएर राष्ट्र निर्माण गर्ने विज्ञ टोलीहरू राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा चुनिएर नयाँलाई नयाँ भनौँ न एउटा चाहिँ पार्टीलाई नयाँ नेतृत्व दिन सक्ने मान्छेहरू आउने चाहिँ सम्भावना देखिराखेको छौँ। तसर्थ हामी त्यता लाग्ने हो कि।
तर नमिठो छ नि, नमिठो आलोचना तपाईँहरूले खेप्नु परिरहेछ नि तपाईँको पार्टीले होइन। जान्नेलाई छान्ने भन्ने पार्टीले विदेशी नागरिकलाई गर्भवती बनाउने नेतालाई पनि छानेर छ।
यस्तो हुन्छ।
एकाध ठाउँमा मान्छेले भन्छ नि सबैको नियत एउटै हुन्छ भन्ने छैन, उहाँले गरेकै छ भन्ने पनि भन्ने छैन।
ए भनेपछि तपाईँले त नियतको कुरा गरिहाल्नु फेरि, तपाईँले त आरोप पनि भन्न सक्नुहुन्थ्यो नि त।
किनभने त्यो चाहिँ होइन, सुन्नुहोस् न, सबैको सुन्नु न, त्यसलाई कारवाही हुन्छ, नेपाल सरकारको रुल्स अनुसारले उसले कारवाही हुन्छ, तर सबैको विवेक र सोच एउटै हुन्छ र भन्नुहोस् न, हुँदैन नि। त्यस्तो हुने भए अब दुनियाँमा सबै यो लाखौँ 3 करोड नेपालीहरूमा मात्रै होइन, विश्वको सबै जनताहरूमा एउटै हुन्छ र सोच हुँदैन नि। त्यहाँदेखि आफ्नो सोच हुन्छ। यही विषयमा तपाईँले अर्कोलाई प्रश्न गऱ्यो भने उसको उत्तर अर्को आउन सक्छ, मलाई सोध्नु मेरो आफ्नो आयो, तर एउटै हो यात्रा चाहिँ के त भन्दा समृद्धिको कुरा थियो। तर उहाँले जो गरेको छ भने उहाँलाई कारवाही हुन्छ, राज्यले कारवाही हुन्छ।
तर जान्नेलाई छान्ने चाहिँ यही रहेछ होइन?
जान्नेलाई छान्ने नै हो, जान्नेलाई छान्ने नै हो।
तर कसरी जान्ने छान्ने?
अहिले
गर्भवती बनाउनलाई छानिदिनु भयो तपाईँले।
गर्भवती त अब उसले भयो होला, के गरी भयो, कसरी भयो, उही जान्दछ होइन। यो विषयमा धेरै व्याख्या नगरौँ, उसलाई हामीले कारवाही गर्ने भनेर लान्छ। मैले तपाईँलाई भनेको छु पटक पटक हाम्रो छलफल र बहस भनेको विकास र समृद्धि, भ्रष्टाचार नियन्त्रणमा केन्द्रित हुनुपर्छ।
यति बेला छ नि तपाईँले चिन्नुहुन्छ नि, जनआस्था पत्रिकाको चाहिँ सम्पादक हुनुहुन्छ नि किशोर श्रेष्ठ, उहाँमाथि तपाईँहरूले त आरोप लाउनु भयो टन्नै।
अनि मात्र सम्पादक हो, हामीले आरोप लगाएको होइन, आरोप उहाँले लिनुभएको, उहाँ आफैले चाहिँ प्रचार गरिरहेको
अनि यो ग्रिन लेभल रक्सी 50,000 गेटमा छोडेर यो आरोपका लागि अथवा बदनाम गर्नको लागि राजसभा सांसदहरूले परिचालन गरे भन्ने कुरा आइरहेछ।
त्यो हामीले दिएको। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मात्रै होइन, सांसद मात्रै एउटा सदस्यलाई पनि त्यो गर्ने अधिकार छैन कि हामी कसैलाई अनायासमा फसाउन हामी चाहन्नौँ।
पत्रकार महासङ्घले आपत्ति जनाएको छ।
हेर्नुहोस्, हामीले जे हो त्यो सुदन गुरुङले गृहमन्त्री हुँदा हुँदै किन राजीनामा दिए? कहीँ प्रमाणित थियो? दिए उनले। अहिले फेरि ऊ पुष्टि भएर फेरि गृहमन्त्री हुन्छ भने टाउको दुखाएर भयो, अर्काले फोरेर भयो, त फेरि पनि गल्ती गऱ्यो भने हामीले ऊ जस्तो चाहिँ गल्ती गऱ्यो भने के गर्छौँ, उसलाई कारवाही गर्छौँ। भनेपछि यो विषयमा मैले भने नि कारवाही गर्ने, कारवाही खाने, कारवाही भोग्ने सबै चाहिँ निरन्तर चलिरहन्छ होइन। हाम्रो पार्टीमा सबैजना दुधले नुहाएको जस्तो चोखो छ होइन भनेर त्यो म भन्दिनँ। त्यस कारणले गर्दाखेरि अबको यात्रा भनेको समृद्धिको यात्रालाई कसरी पूर्णता दिन सक्छ राष्ट्रिय स्वतन्त्र पार्टीले, आम नेपाली 3 करोड जनतालाई रोजीरोटीको व्यवस्थापन कसरी गर्छ, नेपाली जनतालाई
त्यसो भए अब राजसभाको सभापति रवि लामिछाने कि भूदेव शाह?
सभापति
हजुर, अब सभापति भूदेव शाह कि रवि लामिछाने?
रवि लामिछाने, रवि लामिछाने विकल्पै छैन।
तर बालेन शाहले भूदेव शाहलाई उठाएर कतै रासोपा कब्जा पो हान्दैछन् भन्ने प्रश्न उठिरहेको छ क्या अहिले।
त्यस्तो होला, त्यो अब पार्टी कब्जा, राष्ट्र कब्जा, सबै कब्जा होला, तर रवि लामिछानेको विकल्प राष्ट्रिय स्वतन्त्र पार्टीमा छैन। निर्विकल्प नेतृत्व रवि लामिछाने हो।
अब तपाईँहरूले सभापति रवि लामिछानेको विकल्प छैन भन्नु र महेश बस्नेतले केपी ओलीको विकल्प छैन भन्नु उस्तै त भयो नि होइन?
कसरी उस्तै भयो?
यदि हामीले के महेश बस्नेतलाई झोले भन्छौँ भने तपाईँहरूलाई पनि त हामीले झोले भन्नु पर्यो।
सुन्नुहोस् न एकछिन, हामी झोले भन्दैनौँ। रविको कारणले गर्दाखेरि आज देशमा दुई तिहाईको सरकार बनेको छ, बालेनको कारणले गर्दा देशमा दुई तिहाईको सरकार बनेको छ। कसको कारणले बनेको? देश दौडामा कुदेको छ, पार्टीको खाका तोरेको छ, पार्टीको झन्डा बनाएको छ, पार्टीको कलर चुज गरेको छ, राष्ट्रलाई समृद्धि यात्रामा लान्छु भनेको छ, भ्रष्टाचारीका ठुला ठुला फाइल खोलेको छ। कसले खोले? रविले होइन। र फेरि पनि रविले के गरेको छ भने कार्यकाल दुईचोटि मात्रै।
यो कार्यकाल त सुरु नै भएन।
यो अब यो कार्यकाल अब सुरु हुन्छ भर्खर। यो त पहिलो पहिलो अधिवेशन हो, दुईवटा अधिवेशन त उहाँले लिनुहुन्छ, त्यसपछि भूदेव शाह आउन नि सक्छ, बालेन शाह आउन नि सक्छ, अर्को शाहहरू आउन सक्छ।
अब त्यसो भए छ नि यो मान्छेले कहिलेकाहीँ गल्ती गर्दा, फटाइ गर्दा, चकचक गर्दा पनि बाँदरसँग तुलना गरिन्छ के। यो बाँदरको नियन्त्रण चाहिँ कसरी गर्ने होला? तपाईँको आइडिया बताउनुहोस् न, आज फरक कुरा चाहिँ।
यो देश सिङ्गो नेपालको चाहिँ असाध्यै ठुलो चुनौतीको रूपमा आएको बाँदरको एउटा चाहिँ होइन, एउटा चाहिँ समस्याको रूपमा आएको छ किसानहरूलाई। मलाई जहाँसम्म लाग्छ बाँदर नियन्त्रणमा चाहिँ तपाईँको हामीले नयाँ नयाँ उपकरणहरू बारीतिर राख्ने होइन, उसलाई चाहिँ बाँदरलाई तर्साउने खालका त्यो बनाउनु पर्छ। त्यो बनाइसकेपछि बाँदरहरू हामी मार्न हुँदैन भन्छौँ, बन्ध्याकरण हुन्छ, बन्ध्याकरण गर्नु मिल्छ, बच्चा जन्माउन पाउँछ, बन्ध्याकरणमा सबै पर्छन् भन्ने छैन।
मार्नुहुन्छ कि हुन्न? मार्नु बन्ध्याकरण, अनि उसले बच्चा जन्म नपाउने।
बन्ध्याकरण गरेर हामी उहाँहरूलाई चाहिँ भनौँ बन्ध्याकरण गरेर चाहिँ त्यो पनि राम्रो काम हो।
यति बेला चाहिँ बिग ब्रेकिङ न्युज आएको छ क्या, रवि लामिछाने भारतमा भ्रमणमा जाँदै हुनुहुन्छ र उहाँको सञ्चार माध्यमले अहिले भनिरहेको छ कि नेपालकै सबैभन्दा शक्तिशाली नेता भारत में भ्रमण के लिए मोदी सँगै भेटवार्ता के लिए आ रहा है भन्ने खालको पुरै पुरै हाइट बढाइदिएको छ नि, के भन्नुहुन्छ?
यस्तो छ, भारतले नेपाललाई विगतको भन्दा अहिले फरक ढङ्गले सोचेको छ। युवा नेतृत्व छ होइन, विकास र क्षमताको लागि, विकास र समृद्धिको लागि यिनीहरू अगाडि बढेको यात्रामा बढेका मान्छेहरू हुनुहुन्छ उहाँहरू होइन। अब चाहिँ यसको विषयमा भारत हामी पनि नेपालसँग केही सहकार्य गर्नुपर्छ भन्ने हिसाबले उहाँले निमन्त्रणा दिनुभएको छ र हामी मात्रै नेपाली जनता मात्रै होइन, सिङ्गो भारतको जनताहरू पनि खुसी भएको छ।
होइन। त्यस कारणले गर्दाखेरि यसलाई अनौठो रूपमा लिन मिल्दैन। छिमेकी राष्ट्र हो, ठुलो पार्टीको नेता भइसकेपछि अब त्यो चाहिँ त्यो गर्नु स्वाभाविकै हो।
तर भारतमा रवि लामिछाने जाने भइसकेपछि, भ्रमण गर्ने भइसकेपछि, मोदीसँग भेट गर्ने भइसकेपछि रविको चर्चा सिङ्गो भारतभरि तलदेखि माथिसम्म सारा कुरा। उहाँ त संसदमा दलितको लागि तर्फबाट अथवा दलितको लागि चाहिँ माफी माग्ने नेता, तपाईँहरूलाई अहिलेसम्म गरेको अन्याय अत्याचारको समष्टिगत रूपमा म आम माफी माग्न चाहन्छु भनेर चर्चामा आएका रवि लामिछानेको भारतभरि चर्चा भइरहेछ, वाह वाइ भइरहेछ।
अहिले सुन्नुहोस् न, भारतभरि रविको मात्रै चर्चा होइन, भारतको सदनमा बालेनको पनि चर्चा त्यत्तिकै छ। दुवै नेताको चर्चा उतै भएको छ। किनभने भारतको एउटा मिडियामा मैले देखेँ सदनमा पनि बालेन सरकार जस्तो चाहियो इन्डियामा भी भनेर उहाँहरूले चाहिँ होइन त्यस्तो सरकार युवा नेतृत्व हुनुपर्छ राष्ट्र बनाउनको लागि भन्ने खालको चाहिँ एउटा चाहिँ उहाँ पनि त्यो चलिरहेको छ। यो ट्रेन्ड नेपालले सिकाएको ट्रेन्ड अब विश्वभरि फैलिनेवाला छ।
राम्रो छ ट्रेन्ड, तर चर्चा व्यापक छ फेरि।
एकदम ट्रेन्ड राम्रो छ, चर्चा व्यापक छ, त्यही राम्रोकै व्यापक हुन्छ नि त।